दाइको घर चाहिँ कहाँ दाइ?
कटारी हो,
ए कटारी। तपाईँको घरमा नाच्दै हुन्छ, उहाँलाई भ्लगमा देखाएन भने मेरो भ्लग भाइरल हुँदैन, त्यही भएर मेरो प्रत्येक भ्लग्समा उहाँलाई छाउने मैले कोसिस गर्दैछु। कतिको मिठो बनाउँछ, मिठो बनाउँछ।
अङ्कल यो चाहिँ कहाँबाट किन्नुभएको?
ए मुख छोपो, मुख छोपो, मुख छोपो, लुकुम लुकुम लुकुम।
अङ्कल यो कपडा।
साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा। भ्लग चाहिँ मेरो एकदमै मजा दिउँसोबाट सुरु भइरहेको छ। भ्लग चाहिँ मेरो आज नो कट नो एक्सन खालको छ। दाइको घर चाहिँ कहाँ दाइ?
कटारी हो।
ए कटारी। तपाईँको घर मैले पहिला पनि सोधेको थिएँ तपाईँलाई, तपाईँको घर कटारी होइन?
हजुर,
अनि तिक्तल बजारमा यो बेच्न थाल्नु भएको कति भयो चटपटी बेच्न थाल्नु भएको?
11 वर्ष हजुर।
11 वर्ष तिक्तल बजारमा।
कता?
तपाईँ त ए भनेपछि त कटारीको भन्दा यहाँको पो सबै थाहा रहेछ है।
हजुर,
चटपटे दियोस् तपाईँले यहाँबाट रत्नपारबाट हाटडाँडासम्म पुरै हुन्छ।
त्रिवेणी चोक बाटो छ नि त पिच
उता अहिले बाटो पिच बन्दैछ, त्यो कारणले गर्दाखेरि बाटो खराब भएर, नत्र जे होस् तपाईँ हाटडाँडासम्म पुरै हुनुहुन्छ।
हजुर, पहिला हातडै पुगेको थियो, टाउकोमा बोक्ने हुन्थ्यो नि त अहिले यो।
ए टाउकोमा बोक्दाखेरि अहिले चाहिँ ठेला ठिक छ होइन? अब तपाईँलाई त्यो त्रिवेणी चोकबाट उता पिच भयो भने त्यहाँ पनि सजिलो भयो होइन?
हजुर,
ल ठिक छ, मिठो चटपटे बनाउनुहोस् होइन। तपाईँको नाम चाहिँ के हो, शुभ नाम?
मेरो राजेन हो।
राजन हो।
हजुर,
ल ठिक छ, मिठो चटपटे बनाउनुहोस्, चट्ट बनाउनुहोस् होइन। अलिकति यो समयमा चाहिँ धुलोले अलिक डिस्टर्ब गरिरहेको छ क्या होइन, धुलो आउँछ, हावा आउँछ, त्यो कारणले गर्दाखेरि भइरहेको छ।
हो हजुर, होइन हुन्छ त
त्यो कति रुपियाँको बनाइदिनु भयो तपाईँले?
50 बनाएको।
50को बनाइदिनु भयो। ल ठिक छ, पैसा भित्र आउनु ल लिनु। ल हुन्छ, चटपटे पनि भित्र ल्याउनुहोस्। हाम्रो चटपटे अरू रेडी भइसकेको छ। यसै गरी चाहिँ अब आदरणीय मिना कसैजुले चाहिँ चटपटे किन्नु भएको, उहाँ नाच्दै हुन्छ, उहाँलाई भ्लगमा देखाएन भने मेरो भ्लग भाइरल हुँदैन, त्यही भएर मेरो प्रत्येक भ्लग्समा उहाँलाई छाउने मैले कोसिस गर्दैछु। हिजोको पहिलाको भ्लग्समा चाहिँ मैले अतिथिको आसन ग्रहण गराएको थिएँ, तर आजको भ्लग्समा चाहिँ उहाँलाई मैले अतिथिको आसन ग्रहण गराइनँ।
सिकाउनु न भनेको क्या मलाई यो।
अब उहाँलाई चाहिँ क्यामेरा सिकाउनु पर्ने अरे यतापट्टि हो, त्यसरी हेर्ने थिच्ने,
कहाँ थिच्ने त अनि थिच्नु चाहिँ?
थिच्ने चाहिँ त्यो बटन छैन यहाँ बुढी आमालाई अगाडिपट्टि यतातिर
मलाई अब यो कसरी निकाल्ने?
यहाँनिर थिच्ने हो क्या। अब त्यो त फ्लिप त नगर, यो त भाँच्यो भने त यो त सकिन्छ। यसरी घुमाउने बिस्तारै हल्का, अनि यस्तो घुमाएर यहाँ टाँस्ने, अनि त्यस पछाडि यो यता अन गर्ने, अनि यहाँबाट खिचेर यसरी खिच्ने हो क्या।
अनि के गर्ने यसलाई? अँ अँ
सिकाउँदैछु क्या मैले, मेरो आफ्नै बहिनी हो।
हेलो, मिलन आजदेखि चिना जानुभएको?
हो र, त्यसो भए त फ्रीमा खाइदिउँ कि के हो? फ्रीमा त नखाऊँ, व्यवसाय हो है। ल ठिक छ, हाम्रो चटपटे आइसकेको छ। तपाईँलाई चटपटे बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ दाइ। चटपटे बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल ल हस्, तपाईँको राम्रो व्यवसाय होस् आजको दिनमा, रु 1 लाख कमियोस्। अहिले कति लाखको काण्ड अरे मिना?
25 करोडको काण्ड।
के को लाख हुन्छ अहिले? करोड, 25 करोडको काण्ड आइरहेको छ अहिले।
के को करोडको? त्यो करोडमा 1 करोड मेरो दिएको त्यसको बाबुको के जान्छ र?
25 करोडको काण्ड चाहिँ अहिले भाइरल भइरहेको छ यो संसारमा। हाम्रो विद्युत बजारमा पनि त्यो 25 करोडको चाहिँ नि एकदमै छ्यापछ्याप्ती गफ हुँदैछ।
खाँदैछु हामी।
मुखमा पानी आइसक्यो, छिटो गर न। ए आइसक्यो त, खाइ। कतिको मिठो बनाउँछ, मिठो बनाउँछ। गेडागुडी चाहिँ कम हाल्नु थाल्यो कि।
खान्छ।
ल ठिक छ। औ त दाइ चटपटे खान आउनु है, चटपटे खान्छौ पारू? यहाँ आउने। मेरो बुढीलाई पनि चटपटे देऊ त, एक दुई कास खाएर जाऊ।
आउनु त, मिठो छ, मिठो छ क्या।
भयो। नानी बिग्राएको माथि।
किन?
ऊ बेलुन चाहियो र कहाँ पाउँछ बेलुन?
कसलाई कसलाई बेलुन?
नानीलाई त्यो पल्लो सानो भाइको रहेछ, बेलुन खोजेको गएर।
बेलुन त्यो पर पल्लो घरमा म त्यति खान्छ चटपटे? फ्रीमा भेटेको त के खाने त? फ्रीमा भेटेको त खानु पर्दैन झ्याम्की झ्याम।
सही छ।
फिजाएर खाऊँ न हौ,
म त्यस्तै छ।
यहाँ राख त। ल ठिक छ, म त यो खाइसकेर मात्रै भ्लग बनाउँछु। अहिले भ्लग बनाउँदा बनाउँदै बोल्दा बोल्दै तिमीले खाइसक्छौ होला। चटपटे पैसा लगेन?
चटपटीको पैसै लगेन।
ल हाम्रो खानु है। अब तपाईँले मगाउनु भयो, फेरि यो मान्छेले चाहिँ थोरै दिन्छ कि गेडागुडी बढिहाल्छ नि त, अनि माया लाग्यो साह्रै।
म खाँदिनँ मस।
अनि ल ठिक छ भनेर अनि मिनाजीले चाहिँ के भन्नु पऱ्यो भने कस्तो माया लाग्यो हौ, नखाइदिउँ है भन्यो के। थोरै हुन्छ, अब हामी खाँदाखेरि एक एक गाँस खाँदाखेरि सकिहाल्छ।
यहाँ यहाँ छ भिडियो हेर नि, यहाँ हेर न लजाएर।
राम्रो राम्रो। अहिले भर्खर चाहिँ म एउटा फोटोग्राफीको लागि माथितिर गएर आएको थिएँ, त्यहाँबाट गुराँसको फुल लिएर आएको थिएँ। त्यो गुराँसको फुल चाहिँ मैले ल्याउँदा ल्याउँदै मेरो बुढी माथिबाट झरेर फुल दिएको थिएँ। त्यो भिडियो चाहिँ यहाँनिर रहेछ, उद्धव दाइले खिच्नु भएको रहेछ। यो भिडियो तपाईँहरूको लागि अबको प्रस्तुति।
यस्तो प्रपोज गर्दा पनि तपाईँ नअट्याउने? आमा पवन के हो यस्तो?
अलिक धेरै हो त्यो 100 रुपियाँ जति देऊ न
तर पैसा छैन नि त।
पैसा, त्यो उसको पनि के भन्छ तेलको पनि छ होइन।
यहाँ हाम्रो पवन राईले चाहिँ के अरे प्रपोज हानिराखेको छ।
मैले
कतिसम्म सम्भव हुन्छ बुहारीले स्वीकार्ने नस्वीकार्ने होइन?
अब भ्लगरहरू घर घरमा जन्मिसक्यो हेर्नुहोस् त।
के हो यस्तो?
आदरणीय दर्शक महानुभावहरू जान्न चाहन्छन्, गर्मी भत्तै बढेको छ यतिखेर।
ल
गर्मी भत्तै बढ्दाखेरि यो गर्मीको सिजनमा फुल्ने गुलाबको फुल, ए गुलाब त होइन यता गुराँसको फुल, गुराँसको फुल लिएर आएको छु। मैले चाहिँ यता दिन खोजेको मान्दैन। ओ यो लगेर माथि माथि राख्नुलाई मन के गरिदिन्छ।
ल अलि स्टाइलले दिने के, अलि स्टाइलले लिने खोइ।
म गएको छिटो छिटो भइसक्यो।
यो लग न केटाकेटीलाई एउटा खेलाउनु देऊ। यो अलिक बिग्रेको चाहिँ अनि अरू त्यो राखिराख है, काम त्यसको काम छ।
तपाईँ कहाँ जानुहुने र? तपाईँ कहाँ जानुहुने?
अब म आउँछु एकछिन, यसो पानीमा डुबाएर राख्नुपर्छ कि राम्रो देखिन्छ।
ल ताली बजाइदियो सबैले।
भर्खरै भिडियो हेर्नुभयो, जुन भिडियो चाहिँ हाम्रो दाजुले खिच्नु भएको थियो, उद्धव दाजुले खिच्नु भएको थियो। एकदमै उहाँलाई चाहिँ मैले अर्को पटकदेखि चाहिँ क्यामेराम्यानमा अफर गरिरहेको छु। सेलेरी उहाँले चाहिँ 1 लाख भन्दै हुनुहुन्छ, ठिकै छ भनेर मैले 50,000मा चाहिँ कन्भिन्स गराएर मैले उहाँलाई भोलिदेखि ठ्याक्कै महिना मरेपछि 50,000 दिने भन्ने कुरा भइरहेको छ। र चटपटे खाइसकेपछि हेर न, उता एक्लै खान्थ्यो हेर न। ल यहाँ आउनु म देखाउँछु। अनि यहाँनिर चाहिँ म अघि गएको थाम्कुरे डाँडामा गएको थिएँ। त्यो किन गएको थिएँ भन्दाखेरि चाहिँ माथि भ्लग बनाइनँ, माथि चाहिँ एकदमै फोटोसुट गर्नुको लागि गएको थिएँ अघि। अनि माथिबाट खिचेको फोटोहरू पनि तपाईँलाई एक दुई तास देखाउन कोसिस गर्दैछु। माथिबाट खिचेको फोटो भिडियो हेर्नु है त तपाईँहरूलाई।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this.
चटपटे पानीपुरी खाइसके पछाडि म यहाँबाट निस्किसकेको छु। यता उद्धव दाईले पनि बोलाउनु भएको थियो चटपटे पानीपुरी खानुको लागि, तर मैले खाइदिनँ उहाँको चाहिँ। किन नखाएको भन्दाखेरि एकदमै थोरै आउँथ्यो नि त 50 रुपियाँको, त्यो कारणले गर्दाखेरि। अब भोलिदेखि मेरो उद्धव दाई क्यामेराम्यान हो, तिमी पसल रुङ्ने होइन? ल ठिक छ। अब चाहिँ घर निस्किनु पर्ने हुन्छ, किन भनेदेखि अलिकति मेरो अब चाहिँ बेलुका बेलुका पढ्दैको चाहिँ एउटा प्राइभेट ड्युटी छ नि त, सो त्यस कारणको लागि चाहिँ अलिकति टाइम दिनुपर्ने हुन्छ। थोरै भिडियोहरू पनि एडिटिङ गर्नु बाँकी छ, फोटोहरू खिचेको लागि पनि मिलाउनु छ, कुन फोटो राम्रो आयो कुन नराम्रो आएको छ, त्यो कारणले गर्दाखेरि अब चाहिँ म माथि उकालो निस्किँदैछु साथीहरू। एकदमै माथि टपमा पुग्नुपर्छ, गाह्रो छ। यतातिर मेरो छोरी हेर्नु परिरहेको छ, छोरी मान्दैन, एकदमै बोकी मागेको मागेको छ, त्यो कारणले गर्दाखेरि उसलाई एकदमै टाइम दिइराख्नु परेको छ मैले। अनि छोरीको ठाउँमा छु, अनि उसलाई चाहिँ एकदमै त्यो कार्टुन लगिदिइरहेको छु, त्यो अल्मलिरहेको छ। र अर्को काम भनेको चाहिँ मेरो यतातिर खाना पकाउने पनि हुँदैछ। सो यता भित्रतिर चाहिँ खाना पनि पाक्दैछ, त्यही भएर चाहिँ एकदमै यता खाना पकाउँदै उता छोरी हेर्दै गर्नुपर्ने स्थिति भइरहेको छ। किनभनेदेखि पारू चाहिँ अहिले एउटा सानो कामले गर्दाखेरि बाहिर गएको छ, उसको चाहिँ क्लास भइरहेको छ भनौँ न। सो क्लासको लागि बाहिर गएको छ, अनि म चाहिँ यहाँ खाना पकाउँदै छोरी हेर्दै काम गरिरहेको छु।
A few minutes later.
Hello
ल ल ल ल ल, जिन्दगी गाह्रो छ, जिन्दगी गाह्रो छ।
हेलो, खै अङ्कल, यो चाहिँ कहाँबाट किन्नुभएको?
यो दोकानबाट,
कुन दोकान?
तिम्रो मामाको दोकानबाट।
ए भनेपछि म पनि किन्छु मोबाइल आएपछि।
ल मामालाई फ्रीमा माग्नु ल,
फेरि जानु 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 जानु।
गोविन्द मामालाई फ्रीमा माग्नु। सो अहिले चाहिँ हामी यहाँ छतमा निस्केको छौँ। मेरो छोरी पनि छतमा निस्किने अरे, तर छोरीलाई चाहिँ खोकी लागिरहेको छ, त्यही भएर यसरी गुम्लुङ्गो बनाएर निस्किरहेको छु बोकिराखेर। केटाकेटीहरू यहाँ रास्ता पुरै खेलिरहेको छ, लुकीडुम खेलिरहेको छ। सो रात पनि पर्नु लागिसकेको छ, त्यहाँ लुकिरहेको छ। ल अब को बाँकी? ए एकैछिनमा देखिहाल्यो नि।
बस्नु भनेको थियो नि। हामी पनि फोटो खिचौँ खिचौँ।
मेरो छोरी पनि लुकीडुम खेल्ने अरे, त्यही भएर यहाँ बसिसकेको छ, यहाँबाट निस्किनु आएर।
ए है
भाग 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 भाग, ए नबोक, रुन्छ रुन्छ, नबोक अहिले ऊ बिरामी छ, ऊ कुद्छ।
ल के छिटो जान्छ।
ल ल ल ल ल ल, अहिले खोकी चल्छ, फेरि खोकी चल्छ। एन्जल चाहिँ लास्टै बिरामी छ क्या, अस्तिदेखि खोकिरहेको छ, त्यही भएर यता माथि निकालेको अरू देखेर ऊ खेल्नुको लागि खोल्दैछ।
कति मिलियन, कति सब्सक्राइबर भइसक्यो?
मेरो 10 लाख सब्सक्राइबर छ।
के आउनु न।
ओके, अनि म चाहिँ यो ब्ल्याङ्केट लिएर बसिरहेको छु यहाँनिर, केटाकेटी खेलिरहेको छ। एन्जल ए मुख छोपो मुख छोपो मुख छोपो, भागो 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 भागो।
लुक लुक देख्यो भन भन। चुप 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 look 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 ल लुक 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 लड्छ लड्छ लड्छ। सो यिनीहरू यहाँ खेलिरहेको छ, म चाहिँ पुरै भ्लग्स बनाइरहेको छु। रात पनि पर्दै गएको छ। केटाकेटी यति धेरै छ नि यहाँनिर होइन, घरमा यति धेरै केटाकेटी छ। केटाकेटी कतिजना, आज एकजना छ तलबाट छ, 1 2 3 4 5 6, आज 2 3 जना निस्किनु बाँकी छ यहाँबाट केटाकेटीहरू पुरै। हेर त अब को डुम
बुन्या बुन्या हामीलाई के खुवाउनु न हौ, ए के खुवाउनु न 10 लाखको भाषा
ल के खाने, 10 लाख भइसकेपछि के खुवाउने? ल अहिले भरे बेलुका म भात खुवाउँछु ल।
होइन जानु पार्टी दिनु पार्टी।
ल पार्टी भरे बेलुका पार्टी छ है। असीमा मिसले दिनुहुन्छ पार्टी ल, असीमा मिसले पार्टी दिनुहुन्छ।
सुन्नु, एउटा पनि उता राखेको जस्तो गर्नु अनि मलाई छुपाइदिनु, मलाई पनि छुपाइदिनु ल।
ल ल ल ल ल ल भाग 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 ल ल ल भाग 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 होइन गर, बिस्तारै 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 सबैजना कुद ल, सबै कुदेको देखेर कुद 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 कुद। ओ तिमीहरू त्यहाँबाट लड्छौ, यहाँ नचढ क्या, लड्छौ यहाँ।
गरिदिनु, म सक्छु क्या, गरिदिनु।
ल ल ल ल ल ल
एउटा तपाईँले उठाइदिनु न। यसले त देखि थाहा पाइहाल्नुहुन्छ नि।
ल ल म यहाँ बस्छु, म यहाँ बसेर भ्लग बनाउँछु ल, तिमी त्यहाँ लुक ल। ल
यो कपडा एकछिन यहाँ राखेको भन्नु है अङ्कल, यो कपडा भन्नु है।
लु लु लुकुम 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 ल ल ल ल लुकुम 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 यहाँ लुक लुक यहाँ लुक, सबैजना लुक है, सबैजना लुक है, सबैजना लुक है, लुक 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 लुक। माथिबाट खेल्दा खेल्दै चाहिँ म यहाँ झरेर खाना पनि बनाउँदैछु, यतातिर मेरो खाना पनि पाक्दैछ, खाना पकाउनु पर्ने हुन्छ होइन। मेरो चाहिँ बेलुकाको ड्युटी भनेको चाहिँ खाना पकाउने अनि छोरी हेर्ने हो। छोरी उतापट्टि खेलिरहेको छ, अहिले चाहिँ अलिक मामिरहेको छु। त्यो मामेको मौकामा चाहिँ म यतातिर आएर पुरै खाना रेडी तयार गर्दैछु। हाम्रो खानाहरू चाहिँ अब यस्तो खालको छ। यो साग पकाउनु बाँकी नै छ, साग चाहिँ मैले काटेर पनि यति रेडी बनाइसकेको अवस्थामा छ। आजको भ्लग्सबाट म बाई बाई भन्न चाहन्छु, तर जानुभन्दा अगाडि मेरो युट्युब च्यानल पवन राई भ्लग्सलाई सब्सक्राइब गर्नु होला। अर्को नयाँ एपिसोड नयाँ भिडियोमा भेट्ने बाचाको साथ आज चाहिँ छुट्टिन चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog. Bye साथीहरू।